यो द्वारपाल मन्दिर, यहाँबाट निलबाराही गइन्छ। आज 12 बजेर 18 मिनट गयो र यो ठाउँबाट म फर्कने क्रममा छु। आज शनिबारको बृहत श्रमदान 3 ठाउँ विशेष गरेर श्रमदान हुँदैछ र यहाँ के के हुँदैछ सर र यो भिडियोमा हेर्दै जाउँ। यतातिर बाँसको काम गर्ने जति यता छ भने यहाँबाट यसरी दुईवटा ठाउँ चाहिँ फिलिङ हुँदैछ। यो एउटा ठाउँ, यो एउटा ठाउँ, तर यसलाई एउटै मानौँ। त्यसपछि यो गणेशको मन्दिर हुँदै अब तलको भागमा छ यताबाट यहाँ यसरी हुँदैछ भने यहाँ नेवा दबू किपू नगर छ, अर्को एउटा पनि छ। किपूबाट दुईवटा समूह आएको छ भने भक्तपुरतिरबाट पनि धेरै छन्। अनि नजिकबाट आउने त छँदैछ ठिमी नगरबाट र अन्य ठाउँबाट पनि फाटाफुट्ट देखिएको छ। श्रमदानमा कार्य सम्पादन हुँदैछ, तर अलिकति मिलाउन चाहिँ गाह्रो भएको छ। यो पहिले पनि देखिएको थियो, अहिले पनि त्यस्तै छ। कहाँनिर काम गराउने भन्ने कुरा चाहिँ यहाँ ठुलो ठाउँ छ, तर आज थोरै मात्रामा छ। यहाँ मुनि चाहिँ काम अलि राम्रोसित भइरहेको छैन।
व्यस्त छ क्या साह्रै।
सरले बताउनुहुन्छ ल यहाँ के हुँदैछ भनेर।
ल यो अहिले हामी नेवाः देय् दबूको साथीहरू चाहिँ यो निलबाराही संरक्षण अभियानमा हामी श्रमदानमा आएका छौँ र केही आर्थिक सहयोगहरू कलेक्सन गरेर त्यो पनि दिने योजनामा छ र एकदमै महत्त्वपूर्ण काम यहाँ अहिले भइरहेको छ।
हस् सर,
जनताको तर्फबाट जनताले शक्ति, जनताको परिश्रमले हुने काम यहाँ देखाइएको छ। जनता एकजुट भयो भने धेरै कुराहरू सम्भव हुन्छ भन्ने कुरा यहाँ अहिले प्रमाणित भइरहेको छ र यो आयोजकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ चाहिँ जनएकता प्रदर्शन गर्ने जुन माहौल यहाँ अहिले बनेको छ एकदमै सराहनीय कार्य छ र यो जनएकता र यहाँ एकदमै सांस्कृतिक महत्त्वपूर्ण काम, यहाँ सांस्कृतिक रूपमा एकदम महत्त्वपूर्ण स्थानको संरक्षण कार्य भइरहेको छ। यो एकदमै महत्त्वपूर्ण काम र आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूको सहयोगको लागि पनि धेरै धन्यवाद छ सबैलाई सर। हस्, thank you.
हस्, धन्यवाद।
हामीले नेवा देय् दबू मध्यपुरको आह्वानमा भएको जुन सहयोगको ग्रुपहरू छ त्यसको बारेमा सरबाट कुरा सुन्यौँ। अब म चाहिँ फर्कने क्रममा छु यतै। यो एउटा दोस्रो भयो, अघि मैले पहिलो देखाएँ। त्यसपछि अगाडि गएर देब्रेतिर छ। देब्रे भनेको यता यसरी सायद यो साइड आज सकिन्छ होला। यहाँ पहिलेदेखि नै भक्तपुरबाट आउनुहुने श्रमदाताहरूले धेरै नै काम गरिराख्नु भएको छ। यहाँ माटोको जुन परिमाण छ धेरै छ, तर अब यता चाहिँ काम थोरै मात्र चलिरहेछ भने अघि देखाएको ठाउँमा धेरै मानिसहरू छ। कसरी काम हुन्छ अब हेरौँ पछि। अब यहाँबाट फर्कने क्रममा केही त्यत्तिकै कुरा गर्दै जाउँ। यहाँ अहिले जति पनि मान्छेहरूको उपस्थिति छ, मान्छेको उपस्थितिसँगै यहाँको जुन फोहोरहरूको व्यवस्थापन पनि त्यति नै गर्न आवश्यक छ। सबभन्दा त प्लास्टिकको समस्या नै आउँछ। प्लास्टिक बोतलहरू त्यत्तिकै यत्रतत्र फालिएको अवस्थामा हुन्छ, त्यसलाई कलेक्ट गर्नु पर्यो। अनि त्यसपछि खानेकुरा प्लेट चम्चाहरू पनि तिनीहरू सबैलाई जम्मा गर्न आवश्यक छ। कतै कतै देखिएको छ फोहोरहरू। अनि त्यस्तै मानिस खाएपछि निकाल्नु पनि पर्छ, त्यसैले अलिकति टोयलेटको समस्या चाहिँ देखिएको छ। यति धेरै श्रमदाताहरू आउनुभएको छ, उहाँहरूलाई टोयलेटको समस्या चाहिँ अलिकति देखिएको छ। त्यसैले यहाँ जुन अभियानसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले केही सँगसँगै जहाँ जहाँ काम हुन्छ त्यहाँ त्यहाँ मोबाइल टोयलेटको पनि व्यवस्था गरिदिनु भयो भने राम्रो हुनेछ। मोबाइल टोयलेट गर्दाखेरि चाहिँ एक ठाउँबाट काम गर्दै जाँदा अर्को ठाउँमा सार्न पनि सजिलो हुन्छ। यसरी भयो भने चाहिँ आउने श्रमदातालाई दिनभरि टोयलेट नगई बस्ने समस्या चाहिँ कम हुनेछ। अब म चाहिँ लगभग काम भएको ठाउँबाट फर्किसकेँ। यहाँ बोराको सङ्कलन भएको छ भने सबभन्दा पहिले काम भएको चाहिँ यता यो ठुलोमा हुँदैछ अहिले 5-6 चरण गरेर र सबैभन्दा पहिले गरेको ठाउँ चाहिँ यो हो। म थोरै छेउबाट देखाउँछु। सबैभन्दा पहिले सुरु गरेको पहिरो व्यवस्थापन चाहिँ यहाँ हो। अब त्यसपछि यहाँबाट तल चाहिँ हामी लगभग यो निलबाराहीको क्षेत्रबाट निस्कने हो। अहिलेलाई चाहिँ यति नै, आजलाई यति। Thank you.